आज हामी सहकारीको पैसा फिर्ता गर, घर जग्गा फुकुवा गर भन्दै भानुचोकमा धरना दिइरहेका छौँ र हाम्रो मङ्सिर 18 गतेदेखि अनिश्चितकालीन धरना हो। र यो देशमा आज सिधा सादा जनताहरूलाई, गरिब जनताहरूलाई, इमान्दार जनताहरूलाई ढाँटेर लुटेर खाने काम गरिरहेका छन्। आज सहकारीले लुटेर खाइरहेको छ, ब्याङ्कले लुटेर खाइरहेको छ, विभिन्न वित्तीय संस्थाले लुटेर खाइरहेको छ, तर कोही बोल्न सकेका छैनन्। आज धरानमा मात्रै 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन्। 10,000 भन्दा धेरै बाटोको नाममा घर जग्गा रोक्का, एयरपोर्टको नाममा, सर्वजलाधरको नाममा विभिन्न विषयमा चाहिँ घर जग्गाहरू रोक्का गरेका छन्। यति धेरै चाहिँ जनता, हामी धराने जनताले दुःख पीडा समस्या भोगिरहेका छौँ। यो दुःख पीडा समस्या यो देशैभरि छ। आज धरानका लागि मात्रै होइन, आज 14 अरब भन्दा धेरै चाहिँ पैसा जनताहरूको लुटेर खाएका छन्। हिजो पानीको बिल 10 रुपियाँ बढ्दा, 20 रुपियाँ बढ्दाखेरि हामी जनतालाई लुटो है भनेर ठुलो ठुलो आन्दोलन गर्नेहरू आज अरबौं अरब लुटिरहँदा नबोल्ने यी राजनीतिक दलका साथीहरू कहाँ जानुभयो? तपाईँहरूलाई मेरो प्रश्न, हामी भ्रष्ट पार्टीको भ्रष्ट व्यक्तिको हामी दास र नोकर बन्न हुँदैन। त्यही आज दास र नोकर भएको कारणले गर्दा आज बुद्धिजीवी शिक्षित वर्ग भ्रष्टाचारी फटाहरूको, जनतालाई ठगेर लुटेर खानेहरूको दास र नोकर भएको कारणले आज नेपालीले विश्वको सबैभन्दा धेरै दुःख पीडा समस्या भोग्नु परेको छ। आज हामी गरिब भएर बस्नु परेको छ, हामी आज अकालमा मर्नु परेको छ। कसले? यी भ्रष्ट शासकहरूको कारणले गर्दा। यिनीहरूको विरुद्धमा अब तपाईँ हामीले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। आजसम्म हामी नबोलेको कारणले गर्दा आज हाम्रो यो हालत भइरहेको छ। यो सहकारी ठगको काण्ड 2052 सालदेखि सुरु भएको रहेछ र अहिले 64 65 आएर 70 71 80 81 भइसक्यो। अहिले 3 खरब भन्दा धेरै जनताको पैसा सहकारीहरूले लुटिरहेको छ र पनि नेपाली जनताहरू बोल्न सकेका छैनन्, डराएका छन्। र केही शासकहरूको यी भ्रष्ट पार्टीका दास र नोकरहरूले के भन्ने गरेका छन् भने त्यो सहकारीमा तिमीहरूलाई कसले पैसा राख्नु लगायो, त्यो सहकारीमा पैसा लगेपछि त ठग छ त नि भनेर भन्ने कुराहरू गरेको छ। भने सहकारी खोल्नु चाहिँ कसले लगायो? सहकारी खोलेर जनतालाई ठगेर लुटेर खा भनेर चाहिँ कसले लगायो? त्यो कारणले जसले यस्तो खालको प्रश्न गर्छ, जसले यस्तो खालको शब्द निकाल्छ भने तिनीहरू सहकारी ठग हुन्, सहकारी ठगका संरक्षण हुन् भनेर हामीले बुझ्नुपर्छ। आज सरकारले अनुमति दिएर खोलेको, सरकारले अनुमति दिएर खोलेको सहकारीलाई हामीले पैसा राख्दा ठगेर लुटेर खान्छ भने यिनीहरू भनेको ठगार हुन्, लुटार हुन्, जसलाई हामीले जिताएर हामीले सिंहदरबारमा पुर्याएका छौँ। यिनीहरूले जनधनको सुरक्षा गर्न सक्दैन भने तिमीहरूले त्यो सिंहदरबारको कुर्सीमा बसिरहनुपर्छ भन्ने छैन। तपाईँहरूले छोड्नुपर्छ। जनतालाई ढाँटेर लुटेर खानुका लागि तपाईँहरूले छोड्नुपर्छ। नभए अब हामी जनताहरू जागिसकेका छौँ, तपाईँहरूलाई हामीले छोड्ने छैनौँ। जनताहरू, नेपालका जनताहरू लाटालाटी छन्, सिधा सादा छन्, अलिकति बुद्धिजीवी शिक्षित भनाउँदाहरू हाम्रो दास र नोकर हुन् भनेर तपाईँहरूले नसोच्नुहोला। कुनै दिन नेपाली जनताहरूले यी शासकहरूलाई श्रीलङ्कामा जस्तो सिस्नु र पानी लाउँदै यो देशबाट खेद्नेछ। त्यो कारणले गर्दाखेरि अब धराने जनताहरूको पैसा फिर्ता हुनुपर्छ र गराउनु पर्छ। जबसम्म हाम्रो पैसा फिर्ता गर्दैन, तबसम्म तपाईँहरूको विरुद्धमा, यी शासकहरूको विरुद्धमा हामी आवाज उठाइ नै रहनेछौँ। र सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर। लुटार सरकार मुर्दाबाद, लुटार।